यो ब्रह्माण्डमा धरती भएकैले मानव जातिको अस्तित्व सम्भव भएको हो। यसकारण धरती सबैको लागि महत्त्वपूर्ण छ। संसारभरिकै कुरा गर्ने हो भने पनि कुनै पनि भौतिक संरचना निर्माण गर्दा जमिनको प्रयोग अनिवार्य हुन्छ। यही धरतीमा निर्माण भएका संरचनाकै कारण मानव जातिले सहज बनाउँछ आफ्नो जीवनलाई। भौतिक संरचना निर्माण भएपछि मात्र मानव जातिको जीवन सहज बन्छ। मानव जातिको जीवनलाई सहज बनाउने प्रयत्न गरिरहेको त्यस्तै एउटा संरचना हो सिक्टा सिंचाई आयोजना। मानव जातिले आफ्नो सभ्यताको सुरुवातदेखि नै गर्दै आएको कर्म हो कृषि। कृषि उपज बिना मानव जातिको परिकल्पना हुनै सक्दैन। अहिले त कृषि कर्मले पनि धेरै फड्को मारिसकेको छ। हामी कहाँ होइन, विश्वका विकसित मुलुकहरूमा। तर हामीहरू भने अझै आकाशे पानीकै भर पर्नु परेको विडम्बना छ कतिपय स्थानमा। सरकारी तथा निजी स्तरबाट सिंचाईको राम्रो व्यवस्था नभएका कारण सिंचाई अभावमा जनताले दुःख भोगिरहेका छन्। नेपाली जनताको यही दुःखलाई मेट्नको लागि स्थापना भएको हो सिक्टा सिंचाई आयोजना। आजभन्दा 34 वर्ष अघि निर्माणको पहल भएको सिक्टा सिंचाई आयोजनाले धेरैको सपना बोकेको छ भने कैयन जनताको आशाको किरण बनेको छ। यसमै धेरैका अपेक्षा पनि जोडिएका छन्। कुनै मानिसको जीवनमा जस्तै सिक्टा सिंचाई आयोजनाको जीवनमा पनि निकै उतार चढावहरू आएका छन्। मानिसले कहिल्यै पनि आफूलाई पूर्ण अनुभव नगरे जस्तै 34 वर्षे उमेरसम्म आइपुग्दा पनि यो सिंचाई आयोजना अझै पूर्ण हुन सकेको छैन। विभिन्न कारणहरूले गर्दा धेरैको आशा बनेको तथा पश्चिमी नेपालका किसानहरूको साथी बन्ने अपेक्षा गरिएको सिक्टाको गति कहिलेकाहीँ रोकिने गरेको छ। सिक्टा सिंचाई आयोजना निर्माणभन्दा अघि पनि यसबारे धेरै अध्ययन र अनुसन्धान भएका छन्। युएनडिपी, एसियाली विकास बैंक तथा जर्मन परामर्शदात्री फर्म लगायतको संयुक्त प्रयासमा 3 वर्ष सम्भाव्यता अध्ययन भएपछि मात्र सिक्टाको जन्म भएको हो। नेपाल सरकारले पनि यो आयोजनाको लागि 3 किलोमिटर लामो पुल नहरको निर्माण सुरु गरेको थियो। सिक्टाको जीवनमा अहिले पनि त्यस्तै भएको छ। यसको निर्माण कार्य अहिले पनि रोकिएको छ। सिंचाई आयोजनाका कारण आफ्नो जमिन मासिएको भन्दै मुआब्जाको माग भएपछि निर्माण कार्य अहिले पनि स्थगित भएको छ।
यही वर्ष 2014 डिसेम्बरभित्रमा 35 किलोमिटरसम्मको कार्य सम्पन्न गर्ने लक्ष्य आयोजनाले राखेकोमा यस खण्डको अन्तर्राष्ट्रिय निर्माण व्यवसायीको प्याकेजमा पर्ने करिब 750 मिटर लम्बाइमा डुडुवा खोलाभन्दा पश्चिमपट्टि मुआब्जाको कारणले नहर निर्माण कार्य सुरु गर्न सकिएको छैन। मुआब्जा निर्धारण समितिले गत जेठमा निर्णय गरे अनुसारको मूल्याङ्कन मुआब्जा त्यहाँका स्थानीय कृषकहरूले, जो जग्गा धनीहरू भनौँ, उहाँहरूले चाहिँ अस्वीकार गरी निवेदन दिनुभएको छ। त्यो निवेदन क्षेत्रीय प्रशासक कार्यालय सुर्खेतमा विचाराधीन छ, निर्णय भएको छैन। हालसम्म पनि निर्णय नभइदिएकाले हामीले त्यसको अगाडिको कार्य गर्न सकेका छैनौँ।
यो अवस्थामा ठेकदारलाई त्यो काम गर्नु पर्दैन भनेर आयोजनाले भन्न सक्ने अवस्था पनि छैन। गर्न दिँदा गर्नुपर्छ भनेर अड्काइरहँदाखेरि अन्तर्राष्ट्रिय ठेकदारसँगको ठेक्का सम्झौताको प्रोभिजन अनुसार उसलाई हर्जना तिर्नुपर्ने अवस्था देखिएको छ। हामीले समयमा उसलाई साइट उपलब्ध गराउन नसके ठेक्का सम्झौताको प्रावधान अनुसार उसले हर्जना दाबी गर्छ, जसले गर्दा आयोजनाको एकातर्फ अवधि बढ्न जाने, अर्कोतर्फ लागत बढ्न जाने अवस्था सिर्जना भइरहेको छ।
अहिलेको स्थगनसँगै सिक्टा सिंचाई आयोजना निर्माण कार्य पटक पटक गरी 4 पटक रोकिएको दुखद अवस्था छ। सम्भाव्यता अध्ययनपछिको केही वर्षमै रोकिएको यो सिंचाई आयोजना निर्माणलाई 2059 सालमा पुनः सुचारू गर्ने भनिए पनि सार्थकता पाउन सकेको थिएन। फेरि 2061-62 निर्माण कार्य अगाडि बढाइएको थियो। त्यसपछि फेरि सिक्टाको सिंचाईबाट भरपूर लाभ लिई कृषि उत्पादन बढाउने अपेक्षामा रहेका जनतालाई निराश बनाएको छ। किनकि निर्माण कार्य सम्पन्न भइ नसकेको अवस्थामा पनि सिक्टाले पश्चिमी क्षेत्रका किसानलाई निकै फाइदा दिँदै आएको थियो। सिक्टा सिंचाई आयोजनाले धेरैको मन जित्न सफल भएको छ। तर मुआब्जा विवादका कारण एक वर्षदेखि यसको निर्माण कार्य रोकिनु निकै दुखद र विडम्बना हो। केही स्थानीयवासीहरूले आफ्नो जमिनमा सिंचाई आयोजना परेको भन्दै बढी मुआब्जा माग गरेपछि निर्माण कार्य अगाडि बढ्न नदिने अडान लिएका छन्। त्यसले आयोजना फेरि रोकिएको हो। आयोजना अन्तर्गतको नहर बस्तीतर्फ जाने क्रममा बीचैमा रोकिएको छ। यत्रो ठूलो आयोजना जसले कैयन किसानको जमिनमा सिंचाई सुविधा पुर्याउन सक्छ। यो आयोजना कैयनका लागि आशाको किरण बनेको छ। यो स्थगित हुँदा धेरैलाई चिन्तित बनाएको छ।
नहरमा पनि त्यो डुराको माथि बन्दा छ, त्यहाँबाट नहर आइरहेको छ उतातिरको, त्यसबाट पनि मेसिन लगाउनु पर्थ्यो। अनि अहिले तलतिर त लगाउनु पर्दैन थियो, तर यहाँ लगाउनु पर्थ्यो, तर काम भइरहेको थियो सर। सुविधा हामीलाई त अब त्यही पानीको सुविधा हो। अब सबैभन्दा त पानीको सुविधा हाम्रै जग्गै हुँदैन त पानीको सुविधा पनि के गर्ने सर, थोरै थोरै छ होइन। अरू हामीलाई सिक्टा आएको त्यो आपत्ति होइन, हामीलाई आपत्ति के हो भनेपछि हामीलाई यहाँ मुआवजा हुनु पर्यो होइन। अब थोरै जग्गा छ, यो जग्गा बेचेर अथवा उचित मुआवजा दिएपछि हामी यत्तिकै जग्गा अन्त गएर पनि गर्न सकौँ।
हामी त खुस छौँ हजुर। आएको अब जुन छ दरभाव दिएपछि अर्को ठाउँ किन्दा पानीको व्यवस्था हुँदो हामी खुसी हुँदा हजुर। त्यो आउँदाखेरि खुसी त लागेको थियो। अब सिँचाइ हुँदो 12 महिना 12 महिना खेती हुँदो, धान खेती बर्खे मनी लाग्थ्यो, हिउँदै पनि मकै खेती सब बाली लाग्थ्यो सर। अब के गर्नु, हाम्रो त थाहै भए जान लाग्यो त सिडिओले दिइदिन्न भनिन तोक लगाले भनेपछि हामीले के गर्ने, हामीले हाम्रो के उपाय छ सर? गरिब त होइन हामीले। भोलि बन्दुकको साथलाई तेर्स्याइकन लग्यो भने पनि त उसले सरकारले जो गर्न पनि सक्छ। अरू त फाइदा सब खुस लागेको छ सर, सब खुसी छ। पानी सिँचाइ भयो भने तल्लापट्टि।
तर कसरी बस्छन् घर, कसरी बस्छन् गोठ भन्ने बचाउनेहरूलाई बचाउनु पर्यो, नबच्नेलाई राहत दिनु पर्यो, त्यति त हो। धान अनि तोरी अनि गहुँ यस्तै त हो, विभिन्न किसिमका चाहिँ अरू यो तिहुन तरकारी गोपी आलु प्याज टमाटर गर्ने यो तराईमा यिनी त हुन् सिजन सिजनमा।
आकाशे पानीको भर पर्नुपर्ने अवस्थामा रहेका बाँके जिल्लाका किसानलाई सिक्टा सिंचाई आयोजनाले सम्भावनाका कैयन बाटाहरू कोरिदिएको छ। परम्परागत कृषि प्रणालीलाई बदलिएर आधुनिक बनाउने काममा पनि यो सिंचाई आयोजनाले सुन्दर भविष्यको संकेत गरिरहेको छ।
सिँचाइले एउटा कुराले फाइदा गरेको छ, एउटा कुराले बेफाइदा पनि गरेको छ। फाइदा अब आएपछि अब केही सिँचाइ गर्नलाई फाइदा गर्ला, हाम्रो भएको घर जग्गा फाल्न लागिसक्यो, हामी कहाँ जाने, यति जग्गा थियो यही पनि जान लागिसक्यो। त्यही आकाशको भरमा कोही नजिक नजिक नहरतिर नजिक भएकोले अब पम्पसेट लगाएर, हामीहरूको त अब नजिक नहर नजिक छैन जग्गा, त्यही आकाशको भरले। अब यो केही क्षतिपूर्ति दिएपछि कतै किनेपछि अब फाइदै होला, सिँचाइ गर्नेतिर पाइएपछि।
यदि यो सिंचाई आयोजना सम्पन्न हुने हो भने किसानको जीवनस्तरमा पनि निकै परिवर्तन हुने सम्भावना छ। आकाशे पानीको भरमा मुस्किलले एक बाली मात्र उब्जनी हुने जमिनमा वर्षमा 3 बाली लगाउन सक्नेछन् किसानले। यसले किसानको पानी नपाउने चिन्ता हट्ने नै भयो भने 3 बाली लगाइसकेपछि उनीहरूको आर्थिक हैसियत पनि बढ्ने नै भयो। किसानहरूको जीवनशैलीमा परिवर्तन भएपछि आफ्ना सन्तानको शिक्षा दीक्षा तथा रोजगारीका अन्य धेरै अवसर सिर्जना हुन सक्ने आशामा तुषारापात नआओस् भन्ने जनचाहनालाई सम्बोधन गरिनै पर्छ।
बाँके जिल्लालाई सिँचाइ पुर्याउने यो योजना चाहिँ निर्विकल्पको रूपमै छ। त्यसकारण नै यसलाई चाहिँ निकै पहिलेदेखि प्रयास गरेर यसलाई अगाडि बढाउन खोजिएको हो र यो योजनाबाट चाहिँ सिँचाइ सुविधा उपलब्ध हुनासाथ अहिलेको क्रपिङ इन्टेन्सिटी, क्रपिङ प्याटर्नमा व्यापक परिवर्तन हुन्छ र उब्जनी पनि कमसेकम 2 टाइम्स 2.5 टाइम्स चाहिँ वृद्धि हुन्छ। यसको साथसाथै अब बाटोघाटोको राम्रो सुविधा हुन्छ, किनभने हामीले 50 किलोमिटरसम्मै नहर सँगसँगै सर्भिस रोड बनाउँछौँ, जुन कि एउटा बाँके जिल्लाको लागि आवागमन गर्ने एउटा वैकल्पिक सडकको रूपमा स्थापित हुन्छ। यसको साथसाथै अब कृषिसँग सम्बन्धित विभिन्न किसिमका उद्योग धन्दाहरू स्थापित हुन्छन्। यस किसिमले चाहिँ बाँके जिल्लाको आर्थिक विकासमा चाहिँ यसले ठुलो सहयोग।
कृषि कर्मबाट जीवन चल्दैन भन्दै विदेशी भूमिमा जोखिमपूर्ण कार्य गर्न बाध्य भएका जनतालाई पनि कृषि कर्ममा आकर्षित गराउन सक्ने देखिन्छ यो आयोजनाले। यसले नेपालको कृषि उत्पादनमा बढेको परनिर्भरतालाई पनि कम गराउनेछ। कृषि प्रधान मुलुक भइकन पनि कृषि उत्पादनको दर वर्षेनी घट्दै गएको निराशाजनक अवस्थामा सिक्टा सिंचाई आयोजनाले एउटा आशाको किरण पक्कै छरेको छ। तर आयोजना निर्माण स्थगित भएबाट एक किसिमको निराशा बढाएको छ यो क्षेत्रका किसानमा। यसकारण सिंचाई आयोजना बेला बेलामा विभिन्न बहानामा रोकिँदा यो क्षेत्र पछि त पर्ने नै भयो। यस्ता बृहत आयोजनामा आउने अवरोधले कैयन समस्या सृजना गर्न सक्छ। बाँके जिल्लाका 3 लाख भन्दा धेरै जनता लाभान्वित हुने हुँदा यो सम्भावना बोकेको आयोजना निर्माण कार्य स्थगित भइदिँदा सबैलाई चिन्तित बनाएको छ। तर कतिपय भौतिक संरचना निर्माण गर्दा कहीँ न कहीँको जमिन त उपयोग गर्नै पर्छ। सिक्टा सिंचाई आयोजनालाई निर्माण र विस्तार गर्ने क्रममा यसको बाटोमा पर्ने जमिनको उपयोग गर्नुपर्ने हुन्छ। यस क्रममा केही स्थानीयवासीले मुआब्जाको माग गर्नुभएको र मुआब्जा दिने पहल भइरहेको छ। तर मुआब्जाको विवादकै कारण यति सम्भावना बोकेको आयोजना स्थगित हुनु विडम्बना हो। बाँके जिल्लाका 43,000 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउने महान लक्ष्य लिएको सिक्टा सिंचाई आयोजना एक वर्षदेखि अवरुद्ध हुँदै आएबाट स्थानीय जनता र अन्य सरकारवाला निकायलाई निकै चिन्तित र निराश बनाएको छ। यदि आयोजना सम्पन्न हुने हो भने 47,000 घरधुरीले सिंचाई सुविधा उपयोग गर्ने थिए। निकै सम्भावना बोकेको सिक्टा सिंचाई आयोजनामाथि बेला बेलामा हुने प्रहारका कारण यसले अझै मूर्त रूप लिन नसक्नु निकै दुखद हो।
तर जुन दुई ठाउँमा हामीले अधिग्रहणको काम सुरु गऱ्यौँ, दुवै ठाउँमा हामीलाई समस्याहरू आयो, जसमध्ये ढकेरीको समस्या हामीले सल्भ गरिसक्यौँ र निर्माण काम पनि अगाडि बढिसकेको छ। तर डुडुवा नहर नजिक, डुडुवा खोला नजिक, डुडुवा नहरको पूर्व र पश्चिम 700 मिटर लम्बाइमा हामीले नहर बनाउन सकिरहेका छैनौँ। त्यो जग्गा अधिग्रहणको एउटा ठुलो समस्याको रूपमा रहेको छ। त्यसको जग्गा मूल्याङ्कन कमिटीबाट दर रेट पनि निर्धारण भइसकेको छ, तर सम्बन्धित जग्गा धनीबाट त्यो मान्य नभएको कारणले हामीले त्यहाँ चाहिँ काम अगाडि बढाउन सकिरहेका छैनौँ। जग्गा धनीहरूले गृह मन्त्रालयको अधिकार प्रयोग गर्ने क्षेत्रीय प्रशासकज्यू कहाँ चाहिँ उजुरी गरेका छन् र त्यसको टुङ्गो नलागेको कारणले अहिलेसम्म ठेकेदारले काम गर्न सकिरहेको छैन, हामीले ठाउँ दिन सकिरहेको छैनौँ। र जग्गा अधिग्रहणको समस्या यसरी नै रह्यो भने अब जुन सिक्टा सिँचाइ आयोजनाको डेभलप गर्नुपर्ने पार्टहरू जुन छ 35 देखि 50 को बिचको ब्रान्च क्यानलहरूको, जहाँ चाहिँ अत्यधिक मात्रामा चाहिँ हामीले जग्गा अधिग्रहण गर्नुपर्नेछ, त्यो चाहिँ एउटा ठुलो समस्याको रूपमा स्थापित हुन जान्छ र काम गराउन नै निकै गाह्रो हुन्छ। त्यसकारण अब सिक्टा सिँचाइ आयोजनालाई बाँके जिल्लाको लागि चाहिँ बाँकेको उर्वर भूमिमा सिँचाइ सुविधा पुर्याउनको लागि यदि सबैको सहयोग, खास गरिकन स्थानीय बुद्धिजीवी र विकासप्रेमी राजनीतिक पार्टीहरूले चाहिँ इमान्दारीपूर्वक सहयोग गरेनन् भने र जग्गा अधिग्रहणको समस्या यही किसिमले चाहिँ अल्झिँदै गयो भने काम गर्न गाह्रो हुन्छ। त्यसकारण सबै स्थानीयको चाहिँ भरपुर सहयोगको आवश्यकता।
प्रारम्भिक अवस्थामा सम्भाव्यता अध्ययनमा यो आयोजना 7 वर्षमै सकिने जनाइएको थियो भने कुल लागत 7 अर्ब 45 करोड अनुमान गरिएको थियो। यो सिंचाई आयोजनाका लागि सहयोग गर्न निकै उत्साहित बनेका विदेशी दातृ निकायहरूले यसमा हुने बारम्बारको विवादले सहयोग गर्न सकेनन्। त्यसो त नेपालमा यो 40 वर्षमा भएको राजनीतिक परिवर्तनको शिकार बनेको छ, यो आयोजना भन्दा पनि फरक नपर्ला। पटक पटकको बन्द तथा हडतालको कारण समयमै निर्माण कार्य सकिएन भने लागत खर्च पनि बढ्दै गयो। पछिल्लो समय 2070-71 मा आयोजना सम्पन्न गर्नको लागि 12 अर्ब 80 करोड लागत लाग्ने अनुमान गरिएको थियो। सिक्टा सिंचाई आयोजना सम्पन्न हुने बेलासम्म विभिन्न संरचनाहरूको निर्माण गर्नुपर्ने सम्भाव्यता अध्ययनले देखाएको थियो। बाँके जिल्लाको अगैयामा मूल बाँध गेट समेत निर्माण। मूल बाँधको दायाँतर्फ 62.5 क्युमेक्स बहाव क्षमताको हेड रेगुलेटर र डिसिल्टिङ बेसिन तथा बायाँतर्फ 12.5 क्युमेक्स बहाव क्षमताको हेड रेगुलेटर निर्माण गर्ने। यस्ता भौतिक पूर्वाधार निर्माण गरेपछि मात्रै सिक्टा सिंचाई आयोजनाले पूर्ण रूपमा जनताका खेतबालीमा पानी सिंचित गर्ने थियो। तर विविध कारणले जनताको आशामा तुषारापात ल्याउने कार्य हुने गरेबाट स्थानीयवासीलाई निकै निराश बनाएको छ। कतिपय अवस्थामा त मुआब्जा भन्दा पनि अनावश्यक बखेटाका कारण पनि आयोजना निर्माण कार्य प्रभावित बन्ने गरेको छ। आयोजना निर्माण स्थलमा वन क्षेत्र पनि पर्ने हुँदा केही प्रशासनिक समस्या त हुने नै भयो। बेलैमा आयोजना सम्पन्न हुन नसकेका कारण यो क्षेत्रको कृषि परम्परागत रूपमै चलिरहेको छ। यसले कृषि उत्पादनमा खासै वृद्धि हुन नसकेको अवस्था छ। यदि यो आयोजना बनेको भए कृषिमा आधुनिकीकरणको सुरुवात हुने थियो भने किसानको आम्दानी पनि 3 गुणाले बढ्ने थियो। समग्रमा आयोजनाका कारण आर्थिक अवस्था पनि सुधार गर्न पाउने सुन्दर अवसरबाट यो क्षेत्रका जनता वञ्चित बनिरहेको अवस्था छ। तर पनि अवरोधलाई चिरेर आपसी सहमति गरेर भए पनि आयोजना सम्पन्न भएको हेर्न चाहेका छन् जनताले। किनकि सिक्टा सिंचाई आयोजनाले जनताको आशा बोकेको छ। यसबाट आफ्नो जीवनस्तर सुध्रिने तीव्र आकांक्षा पनि पालिरहेका छन् जनताले। अब फेरि सिक्टा सिंचाई आयोजनामा आएको अवरोधले यो क्षेत्रको कृषि अझै पछाडि धकेलिने अवस्था आउनु हुँदैन भन्ने कुरा पनि जनताले बुझेकै छन्। यसका लागि सिक्टा सिंचाई आयोजना निर्माणमा बेला बेलामा आउने अवरोधहरू सधैँको लागि हट्नुपर्छ अनि बल्ल ल्याउनेछ सिक्टाले जनताको मुहारमा खुसी।